प्रिय दर्शकवृन्द नमस्कार, तपाईलाई आजको श्रृङ्खलामा स्वागत छ। तपाई यति बेला युवा आवाज टिभी हेर्दै हुनुहुन्छ। आज पनि तपाईको लागि एकदमै फरक भिडियो लिएर आइसकेका छौँ, तर आजको भिडियो एकदमै रोचक हुनेछ, किनकि आज हामीले कुरा गर्नेछौँ नेपालमा सामाजिक सञ्जाल प्रतिबन्ध लगाएपछि यो विषयले यति बेला सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग मच्चाएको छ। यति बेला VPN download गर्नेको संख्या तीव्र गतिमा बढिरहेको छ भने केहीले त नेताले प्रतिशोध साधेको भन्दै गाली गलोज गरिरहेका छन्। यसरी सरकारले सबै किसिमका सामाजिक सञ्जाल बन्द गरिदिँदा विदेशमा भएका आफन्तसँग कसरी कुरा गर्ने भनेर बडो चिन्ताको विषय बनेको छ। कति धेरै परिवारको त यही सोसल मिडियाबाट कमाएकै पैसाबाट घर खर्च चलेको छ। तपाई हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि देश बाहिर हुनुहुन्छ भने कृपया आफ्नो देशको नाम कमेन्टमा लेख्न नभुल्नुहोला। यदि स्वदेशमै हुनुहुन्छ भने आफ्नो जिल्लाको नाम अवश्य खुलाइदिनुहोला। यदि अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोस्। यदि भिडियो सेयर गर्नु भएको छैन भने साथीभाइ र परिवारसँग पनि सेयर गर्नुहोस् र तपाईको विचार, सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा हामीसँग बाँड्न नभुल्नुहोला। नेपाल सरकारले फेसबुक, युट्युब, इन्स्टाग्राम, एक्स लगायत 26 सामाजिक सञ्जाल बन्द गर्यो। यी प्लेटफर्महरूले नेपाल सरकारले मागेको पञ्जीकरण, प्रतिनिधि नियुक्त र गुनासो जस्ता शर्त पूरा नगरेको हुँदा सर्वोच्च अदालतको आदेशपछि सरकारले कडाई गरेको हो। सरकारको भनाइ अनुसार नेपालमा लामो समयदेखि फेक न्युज, हेट स्पिच, अफवाह, पोर्नोग्राफी र अपराधिक गतिविधि फेसबुक मार्फत फैलिँदै गएको सरकारले चिन्ता व्यक्त गर्दै आएको थियो। कति युवाले फेसबुक, युट्युब जस्ता प्लेटफर्ममा आवश्यक समय खेर फाल्दै पढाइ लेखाइ, काम धन्दा छोडेर केवल भिडियो हेर्ने, स्ट्याटस लेख्ने, झगडा गर्ने काममा समय बर्बाद गरिरहेका थिए। त्यसैलाई आधार बनाएर सामाजिक असर र सुरक्षा कारण देखाएर सरकारले फेसबुक केही समयका लागि बन्द गर्ने निर्णय लिएको हो। तर यस निर्णयसँगै अर्को राजनीतिक पाटो पनि जोडिएको छ। फेसबुकमा नेता मन्त्रीहरूको आलोचना, व्यङ्ग्य प्रश्न र आन्दोलनमूलक आवाजहरू बलियो हुँदै गइरहेको बेला सरकारलाई लाग्यो कि यो निर्णय नगरेसम्म हाम्रो आलोचना अझै बढ्छ। त्यसैले सुरक्षाको कारण भनेर औपचारिक घोषणा गरियो, तर भित्री कारण भने राजनीतिक दबावलाई कम गर्नु नै हो। प्रतिबन्ध किन लगाइयो? अधिकारीहरूले सामाजिक सञ्जाल कम्पनीहरूलाई देशभित्र सम्पर्क कार्यालय स्थापना गर्न आग्रह गरिरहेका छन्। हाल संसदमा विचाराधीन रहेको विधेयकले प्लेटफर्महरू उचित रूपमा व्यवस्थित, जिम्मेदार र जवाफदेही छन् भनी सुनिश्चित गर्ने लक्ष्य राखेको छ। प्रस्तावित कानुन जुन अझै पूर्ण रूपमा बहस गरिएको छैन, अधिकारीहरूको समूहबाट आलोचना भएको छ। तिनीहरूको तर्क छ कि यसले अभिव्यक्ति स्वतन्त्रतालाई खतरामा पार्न सक्छ र सम्भावित रूपमा नागरिकहरूको मौलिक अधिकारको उल्लङ्घन गर्न सक्छ। यद्यपि अधिकारीहरूले सामाजिक सञ्जाल गतिविधिको निगरानी गर्न र साझा गरिएका सामग्रीको लागि प्रयोगकर्ता र प्लेटफर्म सञ्चालक दुवैलाई जवाफदेही बनाउन कडा नियम आवश्यक रहेको बताउँछन्। नेपाल सरकारले पहिले नै यी कम्पनीहरूलाई धेरै सूचनाहरू जारी गरिसकेको थियो। उनीहरूलाई दर्ता गर्न आग्रह गरिरहेको थियो, जसमा स्थानीय सम्पर्क नियुक्त गर्ने, गुनासो समाधान संयन्त्र प्रदान गर्ने र आत्मनियमन सुनिश्चित गर्ने समावेश थियो। टिकटक, भाइबर, वाइटक, निम्बुज र पोको लाइभ जस्ता प्लेटफर्मले यी निर्देशनहरूको पालना गरेर प्रतिबन्धबाट मुक्त छन्। सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको डिजिटल परिदृश्यमा चिन्ताको विषय बनेको र साइबर अपराध, नक्कली पहिचान र गलत सूचनाको फैलावटलाई रोक्न यो निर्णय आवश्यक रहेकोमा जोड दिएका छन्। उनले प्रतिबन्धित प्लेटफर्महरूलाई दर्ता गर्न पर्याप्त समय दिएको र सरकारको अनुरोधलाई व्यवस्था गरेको बताए। एक विद्यार्थीले लेखेका छन्, नेपालका युवालाई युट्युब सबैभन्दा बढी आवश्यक छ। जागिर खोज्नको लागि, लिङ्किङ र सिक्नको लागि, सबैले रमाइलोको लागि युट्युब प्रयोग गर्दैनन्। यो हामी विद्यार्थीको लागि अध्ययन गर्ने स्रोत हो। VPN भनेको इन्टरनेट चलाउँदा डेटा सुरक्षित गर्ने, गोपनीयता जोगाउने र स्थान अर्थात् IP address परिवर्तन गर्ने प्रविधि हो। विश्वभर डिजिटल अधिकार, साइबर सुरक्षा र इन्टरनेट स्वतन्त्रतासँग जोडिएको महत्त्वपूर्ण उपकरण मानिन्छ। VPN ले सुरक्षा र गोपनीयता बढाए पनि स्पिड घट्ने, डेटा चोरी हुने, कानुनी समस्या, बढी खर्चालु हुने लगायतका बेफाइदा छन्। त्यसैले VPN प्रयोग गर्दा सावधानीपूर्वक अपनाउनु पर्ने हुन्छ। तर यति बेला नेपालमा VPN on गरेरै भए पनि सामाजिक सञ्जाल बढी प्रयोग भइरहेको छ। VPN उपयोगी भए पनि हरेक अवस्थामा सुरक्षित हुँदैन। गलत VPN प्रयोग गर्दा फाइदा भन्दा बेफाइदा धेरै हुन्छ। त्यसैले हामी के भन्छौँ भने तपाईहरू सकभर VPN प्रयोगै नगर्नु। यदि गर्नै परे विश्वासिलो भरपर्दो VPN मात्र प्रयोग गर्नुहोला।
नेपालको डिजिटल आय र नियमको चुनौती बढेसँगै सामाजिक सञ्जाल मार्फत करोडौं रुपैयाँ नेपाल भित्रिने आम्दानी उल्लेखनीय रूपमा बढ्दै गएको छ। साउन 2081मा करिब 23 करोड रुपैयाँ, मङ्सिर 2081मा करिब 30.80 करोड रुपैयाँ, पौष 2081मा करिब 35 करोड रुपैयाँ नेपालीहरूले विदेशमा IT सेवा बेचेर करिब 67 अर्ब रुपैयाँ कमाई गरेका छन्। यी तथ्याङ्कहरूले नेपालमा डिजिटल आयको दायरा तीव्र गतिमा फैलिरहेको प्रमाण दिन्छन्। राष्ट्रिय बैंकले पनि अब यसलाई आधिकारिक रेकर्डमा समेट्न थालेको छ। आर्थिक वर्ष 2081-82 को बजेट भाषणमा सरकारले ठूलो लक्ष्य प्रस्तुत गरेको छ। अबको 10 वर्षमा नेपाललाई सूचना प्रविधि केन्द्रको रूपमा विकास गर्नेछ। यसबाट लाखौं रोजगारी सिर्जना गर्नेछ। यो लक्ष्यलाई पूरा गर्न डिजिटल स्पेसलाई व्यवस्थित र नियमन सहित विकास गर्ने प्रयास भइरहेको छ। सामाजिक सञ्जालले आम्दानी र अवसर ल्याए पनि केही गम्भीर चुनौती भने देखिएका छन्। टिकटक प्रतिबन्ध। गत वर्ष सामाजिक एकतामा नकारात्मक असर परेको भन्दै सरकारले करिब 10 महिनाको लागि टिकटकलाई प्रतिबन्ध लगाएको थियो। नियमनको माग। सामाजिक सञ्जालमा हुने सामग्रीलाई सामाजिक स्वीकृतिको दायराभित्र राख्नका लागि कठोर नियमनको आह्वान भइरहेका छन्। नेपाल सरकारले फेसबुक जस्ता सामाजिक सञ्जाललाई नेपालमा आधिकारिक रूपमा दर्ता गर्न आग्रह गरेको छ, जसले कर सङ्कलन र नियमनलाई सजिलो बनाउनेछ। डिजिटल स्पेसलाई आयको प्रमुख स्रोतको रूपमा लिनु आशाजनक भए पनि यसले केही जोखिम भने ल्याउनेछ। युवाहरू अत्याधिक रूपमा अनलाइन रोजगारीतर्फ आकर्षित हुँदा अफलाइन उद्योगहरू कमजोर पार्नेछ। सरकारले डिजिटल रोजगारीलाई प्रोत्साहन गरी अफलाइन उद्योग र परम्परागत रोजगारीलाई पनि समान रूपमा समर्थन गर्ने नीति ल्याउन आवश्यक छ। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्ध केवल प्राविधिक वा सुरक्षा सम्बन्धी कदम मात्र होइन, यो राजनीतिक, सामाजिक र आर्थिक तिनै तहमा प्रभाव पार्ने ऐतिहासिक निर्णय हो। अभिव्यक्ति स्वतन्त्रताको सवाल उठिरहेको छ। डिजिटल अर्थतन्त्रमा ठूलो प्रश्न खडा भएको छ, तर आशा छ यी सबै प्लेटफर्महरूले दर्ता प्रक्रिया पूरा गरेपछि फेसबुक, युट्युब, इन्स्टाग्राम, एक्स फेरि नेपालमै खुल्नेछन्। यो प्रतिबन्ध अस्थायी हो। नेपालले चाहेको एउटै कुरा हो, नियम अनुसार पारदर्शिता र जवाफदेही। र जुन दिन ठूला कम्पनीहरूले यसलाई मान्छन् त्यही दिन यो अन्धकार फेरि उज्यालोमा परिणत हुनेछ। हामी भने यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।